कथा उनी कहिले आईनन्। लेखक डिल्लीराम शर्मा। साहित्य पोस्टमा प्रकाशित कथा। सधैँ त्यो रुखको छायामा केही बेर बसेपछि मात्रै मलाई एक प्रकारको आनन्द महसुस हुन्थ्यो। म शुक्रबारका दिन भने करिब 1-1.5 घण्टासम्म बस्छु त्यहाँ। साँच्चै भन्नुपर्दा मैले त्यो रुखको छायामा बसेर धेरै कविताहरू, धेरै कहानीहरू र धेरै लेखहरू लेखेको छु। एक प्रकारले आनन्द लाग्छ मलाई त्यो रुखको छायामा बस्न। जीवनका धेरै तिता मिठा पलहरूलाई स्मरण गर्ने ठाउँ बनेको थियो त्यो रुख। अफिस जाँदा अलिक हतारमा हुन्थे, बस्न पाउँदिन थिएँ। केवल ठिङ्ग उभिएर गतिशील श्वास प्रश्वास सामान्य गतिमा आएपछि उकालो लाग्थे। डेराबाट अफिससम्मको बाटोको दूरी 1.5 किलोमिटरको छ। म त्रिभुवन विश्वविद्यालयको पुस्तकालयमा कार्यरत छु। म सधैँ हिँडेरै जान्छु, हिँडेरै आउँछु। अफिस जाँदा जङ्गलको छेउको बाटो भएर जान्छु। त्यो बाटोको एकातिर जङ्गल छ, अर्कातिर खेत। जाँदा अलिअलि उकालो पर्छ, आउँदा ओह्रालो। जङ्गलमा विभिन्न प्रजातिका रुखहरू छन्। विभिन्न चराचुरुङ्गीको चिरबिर आइरहेको हुन्छ। मैले हिँड्ने बाटोमै एउटा ठूलो रुख छ, जहाँ सधैँ केही क्षण बसेर आराम गर्छु। त्यो रुखबाट करिब 100 फिटको दूरीमा जङ्गल छ। जङ्गल सुरु हुनुभन्दा 4-5 मिटर पहिला एउटा अर्को रुख छ। म जब घरबाट अफिसका लागि त्यो रुखनेर पुग्छु, एउटी चरी परको रुखबाट कराउँदै त्यही रुखमा आएर बस्छे। अनि जब म अफिसबाट घर फर्किन्छु, त्यति बेला पनि त्यो चरी भुर्र उडेर त्यही रुखमा आएर बस्छे। जबसम्म म त्यो रुखको सयलमा बस्छु, तबसम्म ऊ कराउँदिन, तर जब म आराम गरिसकेपछि घरतिर लाग्छु, ऊ कराउन थाल्छे। सायद यस्तो धेरै पहिलेदेखि भएको हुनुपर्छ। मैले याद गरेको थिइनँ होला, तर आजभोलि मैले याद गर्न थालेको छु। दिउँसो करिब 1 बजेतिर अफिसमा एउटी दिदी चिया लिएर आउँछिन्। उनीसँगै एउटा फुच्चे पनि हुन्थ्यो। उनी यस्तै 22-25 की होलिन्, तर सबैले उनलाई दिदी भन्थे, म पनि। नमस्ते सर भन्दै प्राय मेरो अगाडि चिया राखिदिन्थिन्। उनी राम्री थिइन्। मिलेको जिउडाल, ठोलो निधार, लामो कपाल, मिलेका दन्तलहर, तर अलिक पातली थिइन्। उनले सम्मानपूर्वक नमस्ते सर भन्दै चिया दिएको राम्रो लाग्थ्यो मलाई। म पनि उनलाई सम्मानपूर्वकमै बोलाउँथेँ। एक दिन मैले उनलाई सोधेँ, यो बाबु कति वर्षको भयो? भर्खर 2 वर्षको, उनको छोटो जवाफ हुन्छ। अनि उसका बा? उनी केही बोलिनन्। चिया खाएका कपहरू उठाएर उनी अर्को कोठातिर लागिन्। आजभोलि अफिस जाँदा आउँदा मलाई चरीलाई हेर्ने र उसको आवाज सुन्ने बानी परेछ। परको रुखबाट यो रुखमा आउँदाको उसको आवाज र म त्यो रुखबाट छुट्दाको आवाजमा परिवर्तन पाउँछु। सायद मेरा भावनाहरूलाई ती चरीले धेरै पहिलादेखि सुनेकी होलिन्। मैले मेरी प्रियतमालाई सम्झेर लेखेको कविता त्यहीँ बसेर वाचन गरेको थिएँ। मैले मेरो पीडालाई सम्झेर लेखेका कहानी त्यही रुखको फेदमा बसेर वाचन गरेको थिएँ। मैले मेरा एकाकी जीवनका धेरै तितामिठा घटनाहरूलाई त्यही रुखको फेदमा बसेर लेख्दै च्यात्दै गरेको थिएँ। सुरु सुरुमा मैले चरीको आवाजलाई ध्यानपूर्वक सुनेको थिइनँ होला, तर अहिले यस्तो लाग्छ म उसको आवाजलाई राम्ररी बुझ्छु। खुसी हुँदाको आवाज, पीडामा हुँदाको आवाज र मसँग बिलौनाको आवाज बेग्लै हुन्थ्यो उसको। बिस्तारै बिस्तारै हाम्रो सम्बन्ध प्रगाढ हुन थाल्यो। मलाई पनि चरीसँग भेट्ने इच्छा हुन्छ र उसलाई पनि। कहिले कहिले कारणवश म अफिस गइनँ भने केही बिर्से झैँ हुन्छ। के गर्न पाइन, असहज अनुभूति हुन्छ। सायद त्यो चरीलाई पनि त्यस्तै पीडा भएको हुनुपर्छ। भोलिपल्टको भेटघाटमा उसको आवाजमा गुनासो हुन्थ्यो म प्रति। त्यो चरी सधैँ एक्लै उड्दै आउँछे। उसका परिवारका सदस्यलाई मैले कहिल्यै देखिनँ। त्यो जङ्गलमा बिचरी एक्लै बस्छे। मेरो भन्दा कहाली लाग्दो जीवन होला उसको। मलाई मेरी श्रीमतीले छोडेर गए पनि कमसेकम मसँग जागिर त छ। अफिसमा मेरा मित्रहरूसँग कुराकानी हुन्छ। तर उसको कोसँग हुन्छ होला र? सधैँ एक्लै देखिरहन्छु उसलाई। उसले कसैसँग वार्तालाप गर्छे भने सायद त्यो म मात्रै होलाउँ। हुन त म पनि एक्लै छु। श्रीमतीले छोडेर गइसकेकी छिन्। मैले उनलाई दिएको अगाध प्रेमलाई लत्याएर उनी टाढा भइसकेकी छिन्। उनको र मेरो सोच बेग्लै थियो।
म दुःख सुख स्वदेशमै गरेर खाउँ भन्थे, उनी यस्तो अभावग्रस्त जीवनमा बाँच्न सक्दिन भन्थिन्। म उनलाई भन्थे, ठिकै छ त, मेरो सरकारी जागिर छँदैछ, हामीलाई हातमुख जोड्न धौधौ पर्ने छैन। तिमी पनि त केही न केही गरिहाल्छौ। तिमीको जाबो 30,000 तलाबले के गर्न सकिन्छ भन त? भोलि छोराछोरी हुन्छन्, उनीहरूलाई पढाउनु बढाउनु पर्छ, यो सब सोचेको छौ तिमीले भन्थिन् उनी। बिस्तारै सबै कुरा मिल्दै जान्छ, तिमी पनि त केही न केही गरिहाल्छौ नि, दुवैजना मिलेर गरौँला, हुन्न? भो, म यहाँ बस्न सक्दिन, अस्ट्रेलिया जान्छु, तिमी बस यतै, उनको रुखो उत्तर थियो। उनी महत्वाकांक्षी स्वभावकी थिइन्। विवाहको 2 वर्षसम्म त सबै ठिकै थियो, तर 2 वर्षपछि उनमा बिस्तारै बिस्तारै परिवर्तन आएको पाएँ मैले। एक दिन अचानक उनी मेरो छेउमा आएर भन्छिन्, सुन्नु त। के भो र? म अस्ट्रेलिया जाँदैछु हाम्रै गाउँका दाईसँग। अनि कसरी जान्छौ नि? कोर्ट म्यारेजको कागज बनाएर। हामीले कोर्ट म्यारेज पनि गरिसक्यौं भन्दै उनले कोर्टमा विवाह गरेको कागज मेरो अगाडि सार्दै मलाई 5 लाख रुपियाँको व्यवस्था मिलाइदिनु भनिन्। म अक्क न भक्क भए, केही बोल्नै सकिन। किन चुप लागेको? नदिने भए ठिकै छ, म माइतबाटै मिलाएर जान्छु, उनको कर्कश जवाफ थियो। उनी भोलिपल्टै माइत लागिन्। म हेरेको हेरे भए, नजाउँ भनी पनि सकिन, जाउँ भनी पनि सकिन। हाम्रा बच्चा थिएनन्, उनमा बच्चाको इच्छा पनि थिएन। उनी भन्थिन् पहिले लाइफ सेटल गर्ने अनि बच्चा पाउने। मेरो केही चलेन। साँच्चै भन्नुपर्दा हामी केवल यौन प्यास मेटाउने साधन मात्र थियौं। हामीमा लोग्ने स्वास्नीको जस्तो प्रेममय, विश्वासिलो र सौहार्दको वातावरण कहिले सृजना भएन। उनी माइत गइन्। केही दिनपछि मैले फोन गरेँ। उनले फोन काटिन्। फेरि 2-4 दिनपछि गरेँ। मेरो बारेमा नसोच्ने मान्छेले मलाई किन फोन गरेको? बस अब एक्लै, म अस्ट्रेलिया जाँदैछु, यस्तो कर्कश जवाफ दिन् उनले र फोन राखिन्। मैले केही भन्न पाइनँ। उनको लगभग 1 वर्षदेखिको रुखो व्यवहारबाट म पनि दिक्क हुन थालिसकेको थिएँ। तर जे भए पनि मैले विवाह गरेर ल्याएकी श्रीमती थिइन् उनी। मनमा पीर त पर्ने नै भयो नि। जीवनमा धेरै कुराहरू साटासाट नगरे पनि उनका शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गलाई चुमेर यौन क्रीडा त गरेकै थिएँ। सुरु सुरुमा त मिठा मिठा कुरा नभएका पनि होइनन्। आजभोलि भन्दै 1 वर्ष बित्यो। म एक्लै बसेँ। घरकाले सोद्धा ठिकै छ भन्ने जवाफ दिन्थे, तर उनले उता अर्कैसँग विवाह गरेको थाहा पाए। त्यो पीडालाई म कविता कथामा पोख्थे, त्यही रुखको फेदमा बसेर। बिचरी त्यो चरीको जीवनलाई म आफ्नो पाराले सोच्न थाले। एक्लै थियो। उसको चित्कारमा वेदना, पीडा, कष्ट मिश्रित हुन्थ्यो। उसले पनि मेरो बारेमा सबै थाहा पाइसकेकी थिइन्। मैले त्यो रुखको फेदमा बसेर धेरै पटक आँसु झारी आफ्ना बहलाई व्यक्त गरेको थिएँ। ऊ किन एक्लै छे त्यो मलाई थाहा भएन, तर ऊ एक्लै भएको पीडालाई म अनुभूति गर्न सक्थेँ। ठेस लागेका मान्छेलाई थाहा हुन्छ त्यसको पीडा। म उसलाई हेरेर प्रश्न गर्थे, किन एक्लै? खै तिम्रो साथी, खै तिम्रा बालबच्चा? ऊ बुझ्थीमा बुझ्दिनथिन् थाहा भएन, तर उसको चित्कारबाट म महसुस गर्थे कि ऊ पीडित छे, व्यथित छे। मेरा मनमा धेरै प्रश्न उठ्थे ऊ एक्लै भएको बारे। तर एउटा कुरा चाहिँ पक्कै हो, उसलाई छोडेर उसको साथी अन्तै गएको भने कदापि होइन। मनुष्यको जस्तो धोका पक्षीले दिँदैनन्। एक दिन ऊ मलाई हेरेर धेरै बेरसम्म कराइरही, के भएछ कुन्नी, के भन्न चाहिरहेकी थियौ? सायद भन्न चाहिरहेकी थिइन्, तेरो जिन्दगी लामो छ, भर्खर 30 वर्षको हुँदैछस्, अर्को जीवनसाथी खोज। म उसलाई भन्थे, म अब अर्कैसँग विवाह गरेर फेरि पीडित हुन चाहन्न। ऊ जवाफ दिन्थिन्, सबै एक खालका कहाँ हुन्छन् र, असाध्यै माया गर्ने पनि त हुन सक्छन् नि। म फेरि विरही भएँ भने त बाँच्नै सक्दिन, मेरो उत्तर हुन्थ्यो। के थाहा बा असाध्यै माया पाएर यहाँ बस्नै भुल्ने होस् कि? यस्तै यस्तै संवादको अनुभव गर्थे म उसँग। एकपल्ट म घराइसी कामले गाउँ जानुपर्ने भो। एक सप्ताहको छुट्टी लिएर म घर गएँ। घरबाट फर्केर आएकी भोलिपल्ट अफिस जाने क्रममा रुखको छेउमा के पुगेको थिएँ कि ऊ परबाट भुर्र उडेर आई र मलाई हेरेर धेरै बेरसम्म मसँग गुनासो गरी, किन आइनस् यत्रो दिनसम्म, किन मलाई भनिनस्, म कति न्यास्रे होला, कस्तो निर्दयी रहेछस् त, आदि इत्यादि। मैले क्षमा मागेर अफिसतिर लागेँ।
श्रीमतीले मलाई छोडेर अर्कैसँग विवाह गरेको बिस्तारै बिस्तारै मेरा गाउँघरकाले पनि थाहा पाइसकेका थिए। मेरा बा आमा चाहन्थे कि कानुनी कागजी काम गरेर छोराले अर्को विवाह गरोस्। म हृदयदेखि सहमत थिइनँ, तर आमा बुवाको करक्रपबाट मुक्त हुन मलाई त्यति सहज पनि थिएन। म हुन्छ, म सोचौँला भन्ने उत्तर नै प्राय दिन्थे। चरीलाई खुसीको खबर सुनाउँछु भन्दै लागि अफिसतिर। मैले हिजो मात्र रोहनकी आमासँग विवाह गरेको थिएँ। आज चरीलाई भन्नेछु, त सधैँ मलाई विवाह गर गर भन्थिस् नि, गरे मैले विवाह, अब त खुसी भइस् होला नि? ऊ अवश्य सोध्नेछ मलाई, कोसँग गरिस् त बिहा? तिनै महिलासँग, जसलाई उसका लोग्नेले सानै उमेरमा विवाह गरेर बच्चा भएपछि छाडिदिए र गाउँकै अर्की केटीलाई लिएर भारततिर लागे। रोहनकी आमा। रोहनकी आमाले दुःख सुख गरेर रोहनलाई हुर्काउँदै थिइन्। बुढाले उसलाई छाडेर अर्की लिएर भारततिर लागेपछि उनी पनि गाउँमा बस्न सकिनन्। काठमाडौँ
काठमाडौँ छिरिन् र यसै अफिसमा चिया बाँड्न लागिन्। उनी 20-22 की होलिन्, यसो हेर्दा 28-30 की जस्ती देखिन्थिन्। सायद धेरै दुःख कष्ट झेलेर होला, कहिले भोकै बसेर होला, कहिले खानेकुरा नभएर होला, त्योभन्दा पनि ज्यादा आफूले माया गर्ने लोग्नेबाट ढोका पाएर होला। म उनलाई करिब 3-4 वर्षदेखि चिन्छु। मेहनती, अरूलाई सम्मान गर्न जान्ने, कता कता मलाई उनीप्रति सहानुभूति लाग्थ्यो। मान्छेको मन न हो। उनी कहिले कहिले मलाई रुँदै भन्थिन्, सर, सुहान सरले मलाई 1000को नोट दिए र आज उनकैमा बस्न जाउँ भने, तर मैले मानिनँ। मैले नमानेपछि के भो त, तिमीलाई काम लाग्छ, हेर त छोराका कपडा फाटिसकेका छन्, किनिदिउ न राम्रा। यस्तै खाले धेरै कुरा सुनाउँथिन् उनी मलाई। मलाई भित्रै भित्रै माया लाग्न थालिसकेछ। खै किन हो, उनी पनि सब कुरा मलाई नै सुनाउँथिन्। मैले बिस्तारै बिस्तारै श्रीमतीलाई बिर्सिन थाले। आफ्नो मनलाई दहरो पार्न थालिसकेको थिएँ। उनी अर्कैको भइसकेकी थिइन्। उनी मलाई सहजै छाड्न सक्छिन् भने म उनका लागि किन तडपिने? मेरा आमा बुवा र आफन्तको पनि चाहना थियो कि म विवाह गरौँ। सबैभन्दा धेरै चाहना त्यो चरीको थियो। त्यही भएर म उसलाई त्यो खबर सुनाउन उत्सुक थिएँ। म उसलाई सुनाउन चाहन्थे, हेर त, मैले विवाह गरे, यिनै हुन् मेरी श्रीमती। म उनीलाई लिएर रुख भएको ठाउँमा पुगेँ, तर त्यहाँ ऊ कराउँदै आइन आज। म परको रुखतिर हेर्न लागे, जहाँबाट ऊ सधैँ उड्दै उड्दै आउँथे। मैले सोचे, सायद चारो खान कतै गएकी होली। एकछिन बस्यौँ रुखको फेदमा, तर ऊ आइन्न। केही बेर बसेर हामी फर्कियौँ। मन भारी भयो। बेलुकी पख फेरि म आएँ, तर अहिले पनि सुनसान थियो। ऊ आइन्न। म अनेक सवाल लिएर घर फर्किएँ। केही दिनसम्म मैले उसलाई रुखमा पर्खिएँ, कहीँ आउँछ कि भनेर, तर ऊ कहिल्यै आइन्न। अनि मैले उसलाई खुसीको कुरा कहिल्यै सुनाउन पाइनँ।